सरकारले दिएको पिल्ला त भिड्न पर्यो नि। ल लागेन। कस्तो भने अब महिलालाई लुट्नलाई महिलाले नै लगेर चाहिँ लुट्दो रहेछ। हेर्नुहोस्, छोरा मान्छेलाई त छोरा मान्छे त्यसै नै भइगयो होइन, महिलालाई पनि महिला नै युज भएर म चाहिँ दुई तिनचोटि लुटिसकेको छु।
कसरी लुटिनु भयो?
मलाई यहाँ कोटेश्वरबाट राति कति 7 बजी यहाँबाट हिँडेको होइन, हामी 9 बजे समथिङ जस 9 बजे भनौँ न, हामी स्वयम्भूभन्दा माथिको डाँडामा पुगेको थियौँ। म अहिलेसम्म दुई तिनचोटि जति परिसकेँ।
जम्मा कति तपाईँको कति पैसा चाहिँ लुटियो सबै गरी?
त्यही एकचोटि 20,000, अनि 20,000को मोबाइल गर्दा 40,000 त्यति बेला पऱ्यो होइन। भन्न पर्दाखेरि तपाईँको ज्यामी कामदेखि लिएर तपाईँको नाङ्लो पसलदेखि लिएर होइन सबै गर्दै आएँ। टेलर काम गरेँ, किनारा दोकान गरेँ, अब होटल गरेँ, लास्टमा आएर मासु पसल राखेँ, अनि खसी ल्याउने खसी बेच्ने गरेँ। अनि खसी बेचेर जाँदाखेरि चाहिँ एउटा चौरीमा पुग्दाखेरि चाहिँ तपाईँको अर्को एउटा महिलाले चाहिँ कार सिकिराखेको देखेपछि अनि मेरो पनि हो यो महिलाले सक्दा चाहिँ म चाहिँ सक्दिनँ र भनेर अनि म एकदम ध्यान नै त्यसमै राखेर चाहिँ मैले ट्याक्सी सिकेर जो सफल भएँ।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। आज हामी सानो टिभी कलेज नजिकै छौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ एकजना एकदमै मेहनती परिश्रमी दिदी भनौँ होइन, उहाँ ट्याक्सी चलाउनुहुन्छ। उहाँलाई लिएर आज फ्रेममा हामी आएका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँ ईश्वरी थापा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ अनलाइन हरपलमा। ईश्वरी दिदीलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले एकदमै उदाहरणीय काम गरिरहनु भएको छ होइन, ट्याक्सी चलाउनुहुन्छ, कस्तो लागिरहेछ?
कस्तो लाग्नु, अब 24 घन्टा धुवा र धुलोमा हिँडिराखेको छु, अब कस्तो लाग्नु, अब राम्रै छ, ठिकै छ।
ठिकै छ। ट्याक्सी चलाउँदाखेरि तपाईँलाई सहज असहज कस्तो भइरहेछ?
अस्वस्थ अब अस्वस्थ भइहाल्छ नि, अब यस्तो जाममा हिँड्नुपर्छ बिहानदेखि बेलुकासम्म, अब जति बेला पनि अब यसमै मर्यादा भएर काम गर्नुपर्छ। अस्वस्थ त्यत्तिकै पनि असहज छ नि, गाह्रो छ।
तपाईँ पहिला ट्याक्सी चलाउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
मैले यस्तो कामहरू धेरै काम गरेँ, अब भन्यो भने एउटा फिल्मै बन्छ, थुप्रै काम गरेँ मैले।
के के गर्नुभयो?
अब सुरुदेखि नै भन्न पर्दाखेरि तपाईँको ज्यामी कामदेखि लिएर तपाईँको नाङ्लो पसलदेखि लिएर होइन सबै गर्दै आएँ। टेलर काम गरेँ, किनारा दोकान गरेँ, अब होटल गरेँ, लास्टमा आएर मासु पसल राखेँ, अनि खसी ल्याउने खसी बेच्ने गरेँ। अनि खसी बेचेर जाँदाखेरि चाहिँ एउटा चौरीमा पुग्दाखेरि चाहिँ तपाईँको अर्को एउटा महिलाले चाहिँ कार सिकिराखेको देखेपछि अनि मेरो पनि हो यो महिलाले सक्दा चाहिँ म चाहिँ सक्दिनँ र भनेर अनि म एकदम ध्यान नै त्यसमै राखेर चाहिँ मैले ट्याक्सी सिकेर जो सफल भएँ गाडी लिएर हिँड्नलाई।
ट्याक्सी कति समय लगाउनु भयो ट्याक्सी सिक्न?
मैले त समथिङ सिकेँ, मैले 5-6 महिनै सिकेँ। 5-6 महिना सिकेर ट्रायल दिएर लाइसेन्स निकाले मेरो होइन। जे होस् राम्रै भयो त्यति बेला अब ट्रायल दिँदा ओर्दा।
जस तपाईँले 5-6 महिना ट्याक्सी सिक्नुभयो, त्यसपछि ट्रायल दिनुभयो, कतिचोटिको ट्रायलमा चाहिँ लाइसेन्स पाउनुभयो?
हजुर हजुर हजुर। नै मैले त पुरै म सक्छु नि भन्ने हिसाबले सिकेरै गएको थिएँ। मैले एकै तालमा पास गरेको।
पहिलो ट्रायलमै तपाईँले पास गर्नुभयो, लाइसेन्स पाउनुभयो।
पहिलो ट्रायलमै पास भयो। पहिलो ट्रायलमै मैले पास गरेर लाइसेन्स झिकेको हो।
तपाईँले लाइसेन्स झिक्दै गर्दाखेरि कतिको खुसी लागेको थियो?
अब खुसीले हिचकिचाएर केही नै थिएन नि। अब राति पनि दिउँसो पनि रातभरि रातभरि राति सुत्दाखेरि पनि सपनामा भिरभिर लिएर गाडी लिएर कुद्थेँ सपनामा त्यस्तो।
जे होस् गाडी कुदाउने रहर थियो।
रहर थियो। रहरभन्दा पनि एउटा मान्छे बाध्यतामा थियो नि त। अब म कसरी बाँच्नुपर्छ होइन, अब म कसरी हिँड्ने, अब चाहिँ मैले मेरो जीवनभरि हुने पेसाहरू मैले कसरी अप्नाउने भन्ने धेरै ठुलो सपना बोकेर हिँडेको थिएँ मैले। राति सुत्दाखेरि पनि भिरभिरमा गाडी लिएर कुद्थेँ कि म सपनामा पनि।
जब तपाईँले ट्याक्सीको अथवा गाडीको चाहिँ लाइसेन्स प्राप्त गर्नुभयो, एउटा सपना पुरा भयो होइन?
भयो।
अनि तपाईँलाई यसरी ट्याक्सी चलाउनुहुन्छ, 24 घन्टा चलाउनुहुन्छ?
24 घन्टा भन्नाले अब यस्तै कन्ट्याक्टिभहरू आयो भने राति पनि हिँड्छु होइन। अब हामी महिलालाई चाहिँ राति हिँड्नलाई चाहिँ धेरै नै गाह्रो छ, किनभने जान खाएको मान्छेहरू पनि चढेको हुन्छ, राम्रो मान्छे त राति त चढ्दै चढ्दैन होइन। त्यो हुनाले हामी महिलालाई चाहिँ धेरै गाह्रो छ राति हिँड्नलाई चाहिँ। तर दिउँसोमा चाहिँ खास त्यस्तो खासै डर त होइन, कुनै कुनै बेला चाहिँ अब पेसेन्जरहरूसँग झगडा पर्ने होइन, यस्तो ट्राफिकहरूसँग ट्राफिकको ज्याजतीमा पर्ने भएको भएर यो कुरामा चाहिँ असाध्यै गाह्रो छ।
एकजना नेपाली महिला चेली हुनुहुन्छ होइन, एउटा चुनौतीपूर्ण काम गरिरहनु भएको छ होइन, ट्याक्सी चलाउनुहुन्छ होइन।
हजुर
अनि तपाईँलाई काम भन्ने कुरो खास सबै एउटै समान हो नि काम होइन र?
हो नि,
समान काम हो, सानो ठुलो भन्ने मानिसको चेतना, उसको दिमाग हो, उसको चेतना, उसमा कति छ चेतना भन्ने कुराले निर्धारण गर्छ होइन।
हजुर
तपाईँले पनि एउटा राम्रो काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ, यो समाजलाई शिक्षा दिइरहनु भएको छ होइन।
हजुर।
यो ट्याक्सी चलाउँदै गर्दाखेरि तपाईँलाई अप्ठ्यारो परेको कुनै क्षणहरू त्यस्तो छ? कस्तो कस्तो खालको अप्ठ्याराहरू आउँदा रहेछन्?
अप्ठ्यारोहरू त धेरै अप्ठ्यारो छ। अब कुनै बेला पेसेन्जरसँग झगडै गर्नुपर्ने हुन्छ, कुनै ठाउँमा जुझ्नै पर्ने हुन्छ होइन। अब म कति ठाउँमा लगेर लुटेको पनि छ मलाई चाहिँ। कस्तो भने अब महिलालाई लुट्नलाई महिलाले नै लगेर चाहिँ लुट्दो रहेछ। हेर्नुहोस्, छोरा मान्छेलाई त छोरा मान्छे त्यसै नै भइगयो होइन, महिलालाई पनि महिला नै युज भएर म चाहिँ दुई तिनचोटि लुटिसकेको छु।
कसरी कसरी लुटिनु भयो?
मलाई यहाँ कोटेश्वरबाट राति कति 7 बजी यहाँबाट हिँडेको होइन, हामी 9 बजे समथिङ जस 9 बजे भनौँ न, हामी स्वयम्भूभन्दा माथिको डाँडामा पुगेको थियौँ। अनि त्यति बेला त्यो स्वयम्भूबाट 9 किलोमिटर माथि लैसकेपछि उहाँ पुग्दाखेरि 6जना पुरुष रहेछन् होइन। त्यति बेलाको पनि अब मेरो 20,000को मोबाइल, त्यस्तै दसैँको टाइम परेको थियो। दसैँको टाइममा 20-22 हजार पैसा थियो मेरो, 4-5 दिन काम गरेको 20-22 हजार रुपियाँ पैसा थियो। त्यो पैसासहित मेरो लुटेर लगिदिएको एउटा सिम र तपाईँको पर्स चाहिँ, किनभने मैले केटा मान्छेले बोक्ने पर्स युज गर्छु होइन, अनि त्यो पर्स चाहिँ मेरो लगेको थियो। पछि पैसा सैसा लुटिसकेपछि अनि पर्स चाहिँ लिएर आएर पर्स र लाइसेन्स चाहिँ मेरो ल्याएर गाडीमा फालिदियो,
जसको पर्स र लाइसेन्स चाहिँ तपाईँलाई दियो।
ल्याएर फालिदियो। पछि ल्याएर फालिदियो। अनि पछि म त्यहाँबाट झरेर अनि अब स्वयम्भू चोकमा झरेर साथीहरूलाई भनेँ मैले, भाइ मलाई यस्तो गर्यो, अब हेर चाहिँ मसँग 1 रुपियाँ पनि पैसा छैन अब भनेर म त्यहाँको भाइसँग भनेपछि त्यहाँको भाइले अब समथिङ त्यो भाइको नाम चाहिँ मैले बिर्सिसकेँ होइन, मान्छे देखे चिन्छु होइन। अनि त्यो भाइले चाहिँ मलाई 500 रुपियाँ त्यति बेला सापट दिएर म राति घरमा आएको छु। त्यस्तो हुन्छ, भइरहेकै छ।
तपाईँ ट्याक्सीमै जानुभएको थिएन?
म अब ड्राइभिङै गरेर उनीहरूलाई बोकेर गएको नि, मलाई स्वयम्भूबाट पैसा पनि नदिएर त्यस्तो गरेर लुटेर पठाएको छ मलाई।
कतिचोटि पर्नुभयो?
म अहिलेसम्म दुई तिनचोटि जति परिसकेँ।
जम्मा कति तपाईँको कति पैसा चाहिँ लुटियो सबै गरी?
त्यही एकचोटि 20,000, अनि 20,000को मोबाइल गर्दा 40,000 त्यति बेला पऱ्यो होइन। त्यहाँबाट पछाडि एकचोटि यो नयाँ बस्तीमा लगो मलाई, यो रातो पुलबाट लगेको महिलाले नै लया हो। त्यहाँ पुग्दाखेरि छोरा मान्छे रहेछन्, त्यहाँ वान वे बाटो भित्र छिर्ने बाटो मात्र रहेछ, अब त्यहाँबाट गाडी घुमाउने ठाउँ थिएन होइन। अनि मैले भने अब मेरो सानो सानो बच्चाहरू छन्, म एउटा मरेर त केही हुँदैन थियो बाबु, सिधै भने मैले, बाबु म एउटा मरेर केही हुँदैन, मेरो अरू पनि गाँसिएका 6वटा बालबालिकाहरू छन् मसँग, सानो सानो अनाथ बच्चाहरू जस्तै भनौँ न, त्यस्तो आमा बाउ नभएको नानी बाबुहरू छन्। मलाई चाहिँ म चाहिँ दायाँ बायाँ हुँदा भरिमा त्यो बच्चाहरू त मेरो भोकले मर्छन् बाबु, जे लान्छ लैजाऊ भने पछाडि यही सानो मोबाइल बोकेको थिएँ, मेरो मोबाइल चाहिँ लगेन, 5,000 पैसा थियो, बस त 5,000 लग्यो अनि छोडिदियो।
कति समय अगाडिको कुरा हो?
यो त भयो अब 2 वर्ष भइसक्यो।
पछिल्लो चरणमा अहिले चाहिँ छैन होइन?
अहिले त छैन, अहिले त्यस्तो केही पनि छैन। अहिले चाहिँ अब हिँड्दाखेरि त्यस्तो लुटपाट त अब कति त लगेर कतिपय ड्राइभरहरूलाई काटेको छ, भरत मल्ललाई काटे होइन, अर्को के डम्बर बहादुर के भन्नेलाई पनि काटे होइन। अब यस्तो त भइरहेको छ, ड्राइभरमा घटनाहरू त घटिरहेको छ, तर म चाहिँ अहिले चाहिँ परेको छैन त्यस्तो।
जस अब घटनाले तपाईँलाई पनि सिकायो नि अब त पाठ होइन, धेरै सोचेर मात्रै अब चलाउनुहुन्छ, जानुहुन्छ होला।
हजुर हजुर, हो, अब सोच्नै पऱ्यो नि, आफू बाँच्नको लागि त के गर्नुपर्छ भन्ने कुरो त आफूले पनि विकल्प गर्नु पऱ्यो। त्यही भएर म त एउटा लट्ठी बोकेर हिँड्छु गाडीमा।
एकदमै उदाहरणीय काम गरिरहनु भएको छ। धेरै नेपाली चेलीहरूले यो पेसालाई अपनाउन थालिसक्नु भएको छ यतिखेर होइन। तपाईँलाई नै देखेर होइन अरू चेलीहरूले अपनाएको कुनै छ?
छ म यहाँ हाम्रो यहाँ गठाघरमा के पो नाम बिर्सेँ सरी, के श्रेष्ठ भन्ने एकजना बहिनी हुनुहुन्छ।
कसले अपनाउनु भएको छ?
मैले गाडी लिएर हिँडेको देखे पछाडि उहाँको श्रीमानसँग उहाँले श्रीमानलाई भनेर यो दिदीले त गाडी लिएर हिँडेको छ भन्दाखेरि बुढा चाहिँले होइन पनि भन्नुभयो अरे होइन, होइन पनि भनिसकेपछि चाहिँ म दिनैपछि म तरकारी बेच्छु, अब मैले देख्छु तपाईँले चाहिँ किन होइन भन्नुहुन्छ भनेर उहाँले चाहिँ श्रीमानलाई धेरैचोटि भनिसकेपछि उहाँको श्रीमानले मैले गाडी लिएर हिँडेको देखिसकेपछि अनि उहाँको श्रीमतीलाई चाहिँ उहाँले नै सहयोग गरेर सिकाएर अहिले मैले चलाएको देखेर चलाउने बहिनी हुनुहुन्छ त्यहाँ त के श्रेष्ठ हो, मैले सरी बिर्सेँ होइन, त्यहाँ हिजो पनि त्यो उसमा दिइरहेछ कि पोस्टमा दिइरहेको छ, त्यो बहिनीले चाहिँ मैले देखेर चलाएको, मैले गरेको देखेर चाहिँ त्यो बहिनीले चलाएको भन्नुहुन्छ क्या। अहिले पनि अरू पनि अब योभन्दा अगाडि त म 5औँ वर्ष 7औँ वर्ष चाहिँ म रोडमा एक्लै भएँ।
अरू कोही अरू
अहिले चाहिँ स्वयम्भूतिरबाट बहिनीहरू, यता कर्म तामाङहरू, यो शान्तिनगरबाट बेली तामाङहरू होइन लगायतका यो हामी सबैजना गरेर अहिले कम्तीमा पनि हामी 7जना चाहिँ हामी रेगुलरका छौँ। किनभने अब हामी खटेर काम गर्ने चाहिँ खासमा हामी 7जना जति छौँ। अब आउने 2-4 दिन चलाउने जाने त 20जना जति महिलाहरू छन्।
एकदमै ट्याक्सी चलाउने चेलीबेटी दिदीबहिनीहरू पनि 20-25 जना काठमाडौँ भ्यालीमै छौँ होइन?
हजुर छौँ छन चाहिँ, तर कहिले गर्ने कहिले नगर्ने महिलाहरू चाहिँ छन्। हामी सधैँ अब गर्नै पर्छ भनेर लागि परेका चाहिँ हामी 7जना चाहिँ एकदमसँगले लागि परेर गरिराखेका छौँ।
7जना चेली दिदीहरूले चाहिँ, नेपाली चेलीहरूले चाहिँ अहिले नै काठमाडौँमा रेगुलर होइन ट्याक्सी चलाइरहनु भएको छ है।
हजुर हजुर हो।
ट्याक्सी तपाईँले बेलुका चाहिँ कति समयसम्म चलाउनुहुन्छ?
मेरो अब अहिले चाहिँ म यो जाडो महिना लागेपछि म त्यति उठ्न सक्दिनँ, किनभनेदेखि अब यो चिसोले पनि होला होइन। अहिले चाहिँ म बिहान 6 बजे अहिले अथवा 5 बजे कन्ट्याक्ट आयो भने चाहिँ म 4 बजे पनि उठेर हिँडिदिन्छु, 2 बजे राति पनि उठेर हिँडिदिन्छु होइन। कन्ट्याक्ट आएन भने चाहिँ अहिले बिहान 6 बजीसम्म सुत्छु, 6 बजे पछाडि निस्किन्छु।
बेलुका?
बेलुका त म अब पहिला पहिला 11-12 बजे जान्थेँ, अहिले चिसोले गर्दाखेरि चाहिँ धेरै बेर खट्न सक्दिनँ। अनि 7 बजे 8 बजे, ढिलोमा 8 बजे, नभए कहिलेकाहीँ 9 बज्छ, नत्र भने 7 बजे 8 बजे जान्छु घरमा।
ट्याक्सी चलाउनु पनि एउटा सम्माननीय पेसा हो होइन?
हजुर
तपाईँलाई कस्तो लाग्छ?
मलाई ठिकै लाग्छ, कस्तो लाग्छ भन्नु र अब म आफूले खुद दुःख भोगेरै मैले यो गरेरै गर्छु नै भनेर म लागि परेको हुँ होइन। त्यो भएको भएर मलाई ठिकै लाग्छ।
ठिकै लाग्छ।
हजुर
अहिलेसम्ममा ट्याक्सी चलाएर पनि त तपाईँले आफ्नो घर परिवार जीविका त राम्रोसँग चलाउनु भएको छ नि होइन?
हजुर अब चलाएकै छ भन्नु पऱ्यो।
आम्दानी कति हुन्छ भन्न मिल्छ?
आम्दानी त अब अहिलेको स्थितिमा पहिला चाहिँ थियो, यो नयाँ गाडी नआउन्जेरी कमाउँथ्यो गाडीले 2000 के अरे 3000 3500 त्यस्तो कमाउँथ्यो भनेदेखि अहिले यो नयाँ गाडी आएदेखि उयो 700देखि 1000 2000 1600 बढीमा बढी आज राम्रो कमाएँ भन्दाखेरि 3000, त्योभन्दा माथि कमाइ छैन।
जस एभरेजमा तपाईँहरूले 40-45 हजार मासिक कमाउनु हुँदो रहेछ होइन?
अहिले पुग्दैन त्यत्रो, पहिला चाहिँ पुग्थ्यो होइन, पहिला पहिला चाहिँ पुग्थ्यो।
पहिला चाहिँ पुग्थ्यो,
अहिले यो नयाँ गाडी आउनुभन्दा अगाडि चाहिँ पुग्थ्यो नै होइन, 50-60 हजारै पुग्थ्यो। अहिले नयाँ गाडी आइसकेपछि तपाईँको किस्ता तिर्ने पैसा पनि कमाउन पनि धेरै गाह्रो छ।
अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ अलिकति गाह्रो भइरहेको छ होइन?
हजुर धेरै गाह्रो छ। यो हुन त अब मिटर मिटर भन्छ होइन, यो मिटर पनि अलिकति सरकारले हेरेर चाहिँ अलि ध्यान आकर्षित गरेर होइन अलिकति पैसा केही पैसा बढाइदिएर गरिदिएदेखि हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ जहाँसम्म होइन।
जे होस् अहिले अलिकति धान्न गाह्रो छ श्रमिकहरूलाई होइन?
हजुर हजुर
सरकारले मिटरमा पनि केही पैसा चाहिँ बढाइदिएर होइन सजिलो हुन्थ्यो।
तपाईँको बिहानदेखि हजुर बिहानदेखि तपाईँको बेलुकासम्म मिटरमा हिँड्दाखेरि 2000 2500 कमाउँछ होइन, 2000 2500 कमाउँछ। तपाईँको पम्पमा गएर तेल हाल्यो हुन त अब हुन त दुनियाँ कुन कुन मिडियाले पनि भने अरे 21-22ले तेल दिन्छ भनेर होइन, यो चाहिँ सरासर गलत हो होइन। किनभनेदेखि हामी महिला मान्छेले त चलाएर हिसाब गरेरै हिँडेका हुन्छौँ होइन, तर बढीमा बढीमा दिने यो गाडीले 10देखि 11, त्योभन्दा माथि गाडीले तेल दिँदैन हेर्नुहोस्। भनेदेखि अब कुनैले 21-22 पनि दिन्छ अरे भन्ने पनि कुरा व्यापक हजारमा जस बजारमा हल्ला सुनेको थिएँ मैले पनि होइन।
त्यो तपाईँको आफ्नो अनुभवमा चाहिँ आफैले गाडी चलाएर हिँड्नु भएको छ होइन?
तर यो कुरा हजुर हजुर
10-12 किलोमिटर बाहेक यसले दिँदैन होइन?
10 11 12 पनि दिँदैन, 10-11 चाहिँ दिन्छ होइन।
10-11 10-11
अब त्यति दिन्छ। तपाईँको दिनभरि के अरे बिहानदेखि बेलुकासम्म जाममा बसेर खुट्टा दुखेर उता घामले पोलेको हुन्छ होइन। अब त्यस्तो गरेर बिहानदेखि बेलुकासम्म हिँड्दाखेरि 2-3 हजार रुपियाँ पैसा कमाउँछ, नकमाउने होइन भनौँ न, यो अहिलेभन्दा यो नयाँ गाडी आउनुभन्दा अगाडि होइन। अब अहिले पछाडि त छैन, जति नै म मिटरमै हिँड्छु भनेर जति नै मिटरमै कुदे पनि अहिले ड्राइभरलाई दिनको 5वटा 100 रुपियाँ बसाल्नलाई धेरै गाह्रो छ सर।
पछिल्लो चरणमा चाहिँ अलिकति गाह्रो हुँदै गयो। खास के कारणले गाह्रो भएको हो?
हजुर पहिला अब यति साह्रो धेरै ट्याक्सी पनि थिएन होइन, अहिले अब कम्पिटिसनमा ट्याक्सीहरू पनि निस्क्यो, धेरै नै भयो, यो चाहेको भन्दा पनि बढी नै भयो होइन। त्यो भएको भएर पनि हो, अब कम्पिटिसन पनि भयो होइन, अहिले त्यति उ नै छैन क्या।
तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ होइन? सजिलो पनि छ ट्याक्सी सर चलाउन, कतिको रहर लाग्छ?
रहर त अब सबैले देखेर हाँस्छन्। पहिला पहिला चाहिँ लाज लाग्थ्यो भने अहिले चाहिँ लाज लाग्दैन।
है?
अहिले त हाँसिदियो भने केही जस्तो पनि लाग्दैन। पहिला पहिला चाहिँ हाँसिदियो भने रुन मन लाग्थ्यो होइन। अलि नयाँ नयाँ खिसी गरेर चाहिँ होइन।
खिसी खिसी गऱ्यो कि भन्ने लाग्छ।
अहिले नि सानो बच्चाले पनि ओहो आइमाले ट्याक्सी चलाएको है भनेर भन्छन् बाटोमा हिँड्दाखेरि पनि। सानो सानो बच्चाहरूले पनि अब नदेखेको ठाउँमा त कुनै गल्ली गालीमा त देखिरहेको हुँदैनन् होइन। कतिपयले हेर्दा पनि छक्क पर्ने छन् मान्छेहरू होइन। पहिला पहिला चाहिँ बेसकै लाज लाग्थ्यो मलाई, मैले कस्तो काम गरेर हिँडेको होला, सबैजना हाँस्ने जस्तो लाग्थ्यो। अहिले त अर्को हाँसो अर्को हाँसो, अहिले त पचिसक्यो मलाई त्यस्तो फिलिङ नराम्रो फिलिङ पनि लाग्दैन होइन। उनीहरू हाँसिदियो भने म पनि हाँसिदिन्छु, केही जस्तै लाग्दैन।
तपाईँले ट्याक्सी चलाइराख्दाखेरि कतै गल्ती गरेर ट्राफिकहरूले समाएको छेड्छ?
त्यो गल्ती गरेपछि त समाउने नै भयो होइन। अब आफ्नो गल्ती भएपछि त मलाई गाडी लिएर हिँडेदेखि एकचोटि परेँ म होइन। मैले योभन्दा अगाडि पनि एउटा बाइककोमा पनि मैले इन्टरभ्यू दिएको थिएँ। एउटा गाडी, यो गाडी लिएर हिँडिसकेपछि एकचोटि चाहिँ मैले मेरो आफ्नो कारणले, किनभने फोन आइहाल्यो, गाडी साइड लाएर मैले फोन उठाउनु पर्ने ठाउँमा म कुरा गर्दै गाडी ड्राइभिङ गरेर आयो भएर एकचोटि एउटा 500 चिट खाएको छु, त्यहाँबाट मैले चिट खाएको चाहिँ छैन।
हस्, तपाईँलाई धेरै दर्शकहरूले यतिखेर हेरिरहनु भएको छ होइन?
हजुर,
तपाईँले एकजना नेपाली चेली भएर पनि ट्याक्सी चलाइरहनु भएको छ होइन? चुनौतीपूर्ण काम नै हो। उहाँहरूले तपाईँलाई माया गर्नुभएको छ, सपोर्ट गरिरहनु भएको छ, अन्त्यमा के भन्नुहुन्छ?
अब अन्तिममा अब के भन्नु, अब हेर्नुभएको छ हेरिदिनुहोस् होइन, अब लाइक भिडियो गरिदिनुहोस्। त्यहाँभन्दा के भन्नु, अब यो अलिकति म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस् र नराम्रो सेन्स नलिनुहोस् होइन।
काम भनेको सबै एउटै हो होइन?
किनभनेदेखि हजुर काम भनेको सबै एउटै हो। र म कतिपय पुरुष चालकहरूलाई चाहिँ लाई पनि म के भन्न चाहन्छु भने महिला चालकलाई चाहिँ अवसर दिनुहोस् काम गर्नको लागि होइन। म आफै कति ठाउँमा भाउ तारेर हिँडेँ होइन, एउटा गाडी नपाएर। अहिले मैले एउटा महिलाको लागि गाडी खोजेको 3 महिना भइसक्यो होइन। त्यो महिला त्यत्तिकै बसिरहेको छ, मैले कति गाडी खोजेँ। महिला भनेपछि नि गरेर नाक उचालिहाल्ने, हतपत नदिने, त्यस्तो गर्नुभएको छ उहाँहरूले होइन। सकेसम्म यो नगरिदिनुहोस् भन्न चाहन्छु।
हस्, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।